नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई EDB form कसरी भर्ने भनेर भन्छु। सुरुदेखि अन्तिमसम्मको प्रोसेस म तपाईलाई जस्ताको तस्तै भन्नेछु। आउनुहोस् भिडियोलाई सुरु गरौँ।
सबैभन्दा पहिला तपाई गुगलमा जानुस् अनि DV lottery भनेर सर्च गर्नुहोस् र मैले यहाँ सर्च गरेको छु। यहाँ dvprogram.state.gov भन्ने वेबसाइट रहेको छ, तपाईले यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ इन्स्ट्रक्सनहरू दिएको छ। तपाईले यो इन्स्ट्रक्सनलाई हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यहाँबाट इङ्ग्लिसमा पनि हेर्न सक्नुहुन्छ, यहाँबाट नेपालीमा पनि हेर्न सक्नुहुन्छ। र यो इन्स्ट्रक्सन जति पनि छ भर्नुभन्दा अगाडि एकचोटि चाहिँ तपाईले पढ्नुहोस् भनेर म भन्छु, किन भन्दाखेरि तपाईले धेरै कुरा बुझ्न सक्नुहुन्छ। र मैले अहिले यहाँ मेरो सिङ्गल भर्दैछु। अब त्यसको लागि के के गर्नुपर्छ सबै कुरा म तपाईलाई देखाउँछु। र यो फोटो एक्जाम्पल पनि तपाईले हेर्नुहोला, तपाईको फोटो कस्तो हुनुपर्छ कस्तो हुनु हुँदैन भनेर यहाँ देखाएको छ। यो टिक लगाएको ठिक छ भनेर भनेको छ, यो इन्टु लगाएको चाहिँ ठिक छैन भनेर भनेको छ। अब यहाँ तपाईले चाहिँ चस्मा लगाएको हुनु हुँदैन, अनएक्सेप्टेबल भनेर भनेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो एक्सेप्ट हुँदैन। अनि साइज कस्तो हुनुपर्छ अनि पोजिसन कस्तो हुनुपर्छ यहाँ दिएको छ। अब तपाईले यहाँबाट फोटो टुलको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै म यो फोटो टुलमा क्लिक गर्छु भने म चाहिँ यहाँबाट हेर्न सक्छु, विभिन्न कुरा दिएको छ। हेर्नुहोस् त, यहाँ तपाईको रिजोल्युसन कस्तो हुनुपर्छ, अनि तपाईको फेस कतिको देखिएको हुनुपर्छ, यस्तो अब रिलिजनको कपडा हो भने चाहिँ यस्तो लगाउन पाइन्छ, चिल्ड्रेनको छ भने कसरी गर्न सकिन्छ भनेर यहाँ दिएको छ। त्यस्तै तरिकाले यहाँ ब्याकग्राउन्डहरू चाहिँ जेनरली यहाँ तपाईले व्हाइट ब्याकग्राउन्ड युज गर्नुभयो भने बेस्ट हुन्छ। अन्त पछाडि स्याडोहरूको कुराहरू, कुन स्याडोलाई एक्सेप्ट गर्छ कुन स्याडोलाई एक्सेप्ट गर्दैन त्यो कुरा दिएको छ। अन्त पछाडि कपालको कुराहरू यहाँ दिएको छ, तपाईले देख्न सक्नुहुन्छ। अनि चस्माको कुराहरू पनि दिएको छ, चस्मा लगाउनु हुँदैन। अन्त पछाडि चाहिँ पोजहरू कस्तो एक्सेप्ट हुन्छ कस्तो एक्सेप्ट हुँदैन भनेर भनेको छ। साइजको कुरा दिएको छ। तपाईले यो कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। र अब चाहिँ म यहाँ चुज फोटोमा जान्छु। तपाई पनि यो चुज फोटो गर्नुहोला, तपाईले आफ्नो फोटो मिलाउनु पर्ने हुन्छ। र मैले यहाँबाट एउटा फोटो चुज गर्छु। फोटो चुज गरिसके पछाडि यसले चाहिँ यो साइज दिएको छ, तपाईले देख्न सक्नुहुन्छ। र अब म एक्सेप्ट एन्ड प्रोसिडमा क्लिक गर्छु र यसमा क्लिक गर्ने बित्तिकै यहाँबाट डाउनलोड गर्न मिल्छ। यो फोटो चाहिँ मैले डाउनलोड गरेको छु। अब यो पछाडि चाहिँ म DV लोटरीको वेबसाइटमा नै गएको छु। यो बिगेन इन्ट्रीमा क्लिक गर्छु र यो बिगेन इन्ट्रीमा क्लिक गर्ने बित्तिकै तपाईले यो टेक्स्ट हान्नुपर्ने हुन्छ, यहाँ हान्नुहोला अनि सबमिटमा प्रेस गर्नुहोस्। र यो पछाडि चाहिँ लास्ट नेम हान्ने भनेको छ। लास्ट नेममा चाहिँ मैले पौडेल भनेर हान्छु, पौडेल भनेर हान्छु। फर्स्ट नेममा मैले विश्वराज भनेर हाने अनि मिडल नेम छैन भने तपाईले नो मिडल नेममा प्रेस गर्नुहोला। अन्त पछाडि यहाँबाट जेन्डर चुज गर्नुहोला, मैले जेन्डर चुज गरेँ। त्यो पछाडि बर्थ डेट चुज गर्नुहोला, इङ्ग्लिसमा लेख्नुहोला। र यहाँ मन्थ हान्ने भनेको छ, मन्थमा मैले चाहिँ 05 हाने। अनि त्यो पछाडि चाहिँ डे हान्ने भनेको छ, डेमा चाहिँ मैले 14 हाने। त्यो पछाडि चाहिँ इयरमा चाहिँ 1997 हाने। त्यो पछाडि बर्थ सिटी भनेर भनेको छ, मैले चाहिँ थप्रेक भनेर हाने। अनि त्यो पछाडि country where you were born भनेर भनेको छ, यहाँ चाहिँ मैले नेपाल चुज गर्छु, इन्टर गर्छु। अनि त्यो पछाडि चाहिँ यहाँबाट कन्ट्री अफ इलिजिबिलिटी भनेर भनेको छ। अब यसमा चाहिँ तपाईले केही पनि गर्नु पर्दैन। अन्त पछाडि पासपोर्टको नाम भनेर भनेको छ, तपाईसँग पासपोर्ट चाहिँ हुनुपर्छ, पासपोर्टको लास्ट नेम यहाँ हान्नुपर्ने हुन्छ। म चाहिँ पौडेल भनेर हाने, फर्स्ट नेममा विश्वराज भनेर हान्छु, BISSWRAJ, अनि मिडल नेममा चाहिँ नो मिडल नेममा चुज गर्छु। अनि त्यो पछाडि पासपोर्ट नम्बर पनि हान्नुपर्ने हुन्छ, म मेरो पासपोर्ट नम्बर हान्छु यहाँ। ओके, तपाईले पनि आफ्नो पासपोर्ट नम्बर हान्नुहोला। अन्त पछाडि पासपोर्टको एक्सपायरी डेट भनेर भनेको छ, एक्सपायरी डेट पनि मैले हान्छु। र यो पछाडि चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ कन्ट्री अथोरिटी अफ इन्सुरेन्स भनेर भनेको छ, यहाँ चाहिँ तपाईले नेपाल चुज गर्नुहोला। अन्त पछाडि चाहिँ यो पासपोर्टको I am not required to submit passport भन्ने छ, यो अप्सनलाई तपाईले चुज नगर्नुहोला, पासपोर्ट चाहिँ तपाईलाई चाहिन्छ। अनि त्यो पछाडि चाहिँ फोटो अपलोड गर्ने बेला आएको छ, चुज न्यू फोटोमा क्लिक गर्नुहोस् अनि यहाँबाट चाहिँ तपाईले अघिको फोटोलाई अपलोड गरिदिनुहोस्। म चाहिँ यो अघिको फोटोलाई यहाँ क्लिक गरेर यसलाई नै अपलोड गर्छु। अब यसलाई अपलोड गरिसके पछाडि एड्रेस हान्ने भनेको छ, एड्रेस तपाईले यहाँ हान्नुहोला। एड्रेसमा चाहिँ म इन केयर अफ भनेर भनेको छ, यो अहिले परेन।
एड्रेस लाइन 1 भनेर भनेको छ। अब यहाँ मेलिङ एड्रेस म चाहिँ यहाँ पोखरा भनेर हान्छु, पोखरा। अन्त पछाडि एड्रेस लाइन 2 भनेर भनेको छ। अब यहाँ तपाईँले अरू फर्दर एड्रेस लेख्न सक्नुहुन्छ। ओके, म फुलबारी भनेर लेख्छु। अन्त पछाडि सिटी टाउन पोखरा नै लेख्छु। अन्त पछाडि चाहिँ डिस्ट्रिक्ट कन्ट्री भनेर भनेको छ, कास्की लेख्छु। अन्त पछाडि चाहिँ पोस्टल जिप कोड भनेर भनेको छ। अब यहाँ चाहिँ मैले 33700 भनेर चुज गरेँ। अनि कन्ट्री नेपाल चुज गर्छु। अनि country where you live today भनेर भनेको छ, नेपाल नै चुज गर्नु पर्यो यहाँ चाहिँ। अनि फोन नम्बर, तपाईँले यहाँ फोन नम्बर पनि राख्न सक्नुहुन्छ, तर अप्सनल भनेको छ, नराख्दा पनि हुन्छ। म चाहिँ यहाँ फोन नम्बर राख्छु। ओके, अनि त्यो पछाडि चाहिँ यहाँ इमेल एड्रेस हान्ने भनेको छ। इमेल एड्रेसमा म इमेल एड्रेस हान्छु, तपाईँले कन्फर्म इमेल एड्रेसमा पनि हान्नुहोला। अनि त्यो पछाडि चाहिँ तपाईँको एजुकेसनल लेभल के हो त्यो तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। +2 पास गरिसक्नु भएको छ भने हाई स्कुल डिग्री भनेर तपाईँले चुज गर्नुहोस्। अनि त्यो पछाडि what is your current marital status भनेर भनेको छ, यसमा मैले अनम्यारिड चुज गरेँ। अनि त्यो पछाडि नम्बर अफ चिल्ड्रेन यहाँ नहान्दा पनि हुन्छ, तपाईँको चिल्ड्रेन हुनुहुँदैन भने, नत्र भने तपाईँको म्यारिड भइसकेको छ भने यहाँ तपाईँले म्यारिडको लागि चुज गर्नुपर्ने हुन्छ। र म यहाँ कन्टिन्यूमा प्रेस गर्छु र कन्टिन्यूमा प्रेस गरिसके पछाडि एकचोटि सर यो इन्फर्मेसनलाई चेक गर्नुहोला। Last name Paudel, first name Bishwaraj, अन्त पछाडि जेन्डर, बर्थ डेट, अन्त पछाडि थप्रेक, अनि त्यो पछाडि नेपाल, नेपाल, अनि पासपोर्ट नम्बरलाई चेक गरौँ एकचोटि, 0983109। ओके, ल ठिक छ। अनि पासपोर्ट एक्सपायरी डेट, ओके ठिक छ। फोटोग्राफ रिसिप्ट भनेर भनेको छ, फोन नम्बर, इमेल एड्रेस, अन्त पछाडि ओके हाई स्कुल डिग्री, अनि unmarried, number of children 0, सबै कुरा ठिक छ। अब तपाईँले सबमिट गर्नुहोस्। सबमिट गरिसके पछाडि सक्सेस भएर यो इन्फर्मेसन आउँछ। यसलाई चाहिँ तपाईँले कतै प्रिन्ट गरेर राख्नुहोला अथवा स्निपिङ टुलबाट तपाईँले काटेर राख्न सक्नुहुन्छ। म चाहिँ यहाँबाट स्निपिङ टुलबाट यसलाई काट्छु, यति इन्फर्मेसन काट्छु अनि यसलाई चाहिँ मैले सेभ गरेर राख्छु, माई डिबी भनेर सेभ गरेर राख्छु। तपाईँले पनि सेभ गरेर राख्नुहोला, यो इन्फर्मेसन पछि चेक गर्ने बेलामा चाहिन्छ। अनि चेक गर्ने बेलामा चाहिँ यो तपाईँले मे 7, 2022 देखि सेप्टेम्बर 30, 2023 सम्म चेक गर्न सक्नुहुन्छ।
यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद। तपाईको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ, यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।